हेलो हेलो, गुड आफ्टरनुन सबैजनालाई नमस्ते। म सीता गुरुङ अनि स्वागत छ मेरो च्यानलमा हजुरहरू सबैजनालाई। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा हजुरहरू सबैजनालाई। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु है। हजुर सबैजनाले सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। म चाहिँ जस्ट उठेँ अनि त्यहाँबाट चाहिँ तातो पानीमा मह घोलेर खान लगाइरहेको छु। मलाई चाहिँ जाडो महिनामा चाहिँ तातो पानीमा मह घोलेर खाएको एकदम मनपर्छ। सो मैले चाहिँ यहाँनिर रेडी गरेँ। अनि मौसमहरू अहिले चाहिँ जाडो महिना भएर चिसो चिसो भइरहेछ, बढ्दैछ है हङकङमा पनि। सो आज चाहिँ त्यही हो, मेरो चाहिँ भिडियो त्यही हो, डेली भ्लग नै। अब बाहिर त्यति जाँदैनौँ, सो घरमा जे बनाएर खान्छु त्यही हो हजुरहरूलाई देखाउने। हजुरहरूलाई त्यो थाहा नै छ। सो अब चाहिँ यो किचनमा छिरिसकेँ म, अनि यहाँनिर के के छ कसो छ हेरेर चाहिँ भिडियो बनाउँछु। अब अहिलेलाई चाहिँ यहाँनिर छ, दाइले सब रेडी पारेर राख्नुभएको सामानहरू। यो चाहिँ चिकन मैले बिहान आएर निकालेर राखेको थिएँ, अनि टमाटर, धनियाँ भइहाल्यो। अनि यहाँनिर छ त्यो लसुनको पेस्ट, अनि यहाँनिर छ मुला। दाइलाई चाहिँ मुला कुखुरामा हालेको साह्रै मन पराउनुहुन्छ, मैले पनि मेरो फेभरेट हो। अनि पकाउनुलाई चाहिँ सुरु गरिसकेँ। म चाहिँ एकदमै सिम्पल पकाउँछु, त्यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो भिडियोमा। मैले खाना बनाउन सुरु गरेँ है त साथीहरू, आजको भ्लग सुरु भयो। रेडी भयो मेरो चिकनको मासु एन्ड सौँफको साग। मलाई चाहिँ सौँफको साग मनपर्छ, सो मैले चाहिँ धनियाँको सट्टा यो राखेँ है। अब चाहिँ पाक्यो, हेर्नुहोस् त कति मिठो हुन्छ। अब जाडो जाडो पनि बढिरहेको छ है हङकङतिर। जाडोमा चाहिँ यो सुप खायो भने चाहिँ चिसो जान्छ अरे क्या, त्यही भएर मलाई त मनपर्छ पनि। अनि बेला बेलामा ल्याएर पकाएर खान्छु। म टमाटर अलरेडी मैले पकालिसकेँ, यहाँनिर अलिअलि ग्रिल गर्छु, त्यहाँबाट चाहिँ धेरै नरहेछ कि टमाटर, भरे सब्जी मार्केट जानु छ म। सो अब अहिले चाहिँ त्यही पनि एउटा खस्यो, अहिले जति छ त्यतिको बनाउँछु, पुग्छ होला पनि। अहिले त दाइरामा उठ्यो नि। सो यहाँनिर अलिअलि ग्रिल गरेर टमाटर र प्याजको चटनी बनाउँछु आज चाहिँ म है, हजुरहरूलाई देखाउने छु। टमाटर यत्तिको भइसकेपछि चाहिँ मैले यहाँ अलरेडी प्याज काटेर राखेको छु। यहाँनिर हालिदिने, यहाँनिर धनियाँ छ। तपाईँहरूले लसुन पनि एड गर्न सक्नुहुन्छ यहीँ पोलेर, अनि खुर्सानी पनि यहीँ पोल्न सक्नुहुन्छ, तर म चाहिँ खुर्सानी चपचप गरेर हालिदिन्छु। अनि बाँकी चाहिँ मैले सबै एकैचोटि यसरी मोलिदिन्छु मजाले। यसरी यसरी बनाएर खाएको अचार चाहिँ मलाई एकदम मनपर्छ क्या। आज चाहिँ टमाटर अलिक थोरै भयो, तैपनि मलाई खानु टमाटर अलि थोरै भयो, मलाई खानु मन थियो र मैले बनाएको है साथीहरू। अनि यहाँनिर नुन एड गर्ने, त्यहाँबाट धनियाँ एड गर्ने, त्यहाँबाट त बनिहाल्यो अचार। साथीहरू मेरो भात चाहिँ रेडी भयो। अब चाहिँ म भात खान लागेको। यो भइहाल्यो प्याजको अचार। मैले माथिबाट खुर्सानी राखिदिन्छु, किनभने अब धेरै पिरो नखानेहरूले यो छुटाउन सक्नुहुन्छ नि त। सो यहाँ गाजर छ मेरो, यहाँ खुर्सानी, अनि यहाँ मेरो कुखुराको झोल। अब चाहिँ म खान्छु है त साथीहरू, किचनमै बसेर खान्छु म है। अब चाहिँ मैले सुरु गरेँ है त साथीहरू भात खानुलाई कुखुराको झोल। मासु पनि हाल्नु ल। तातो तातो जाडो जाडो भइरहेछ आजभोलि मौसमहरू।
भात अलिक ड्राई भएछ, त्यही भएर अरू। वाह। म चाहिँ खाना खाएर एकछिन बाहिर निस्किने काम थियो र निस्केको। जाडो बढ्दैछ हङकङमा चाहिँ, त्यही सामानहरू किन्दै हिँडेको, अब घर फर्किँदैछु। यता चाहिँ रेनोभेसन चल्दैछ, जाडो छ है आज त। म त बाहिर निस्केको, धन्न ज्याकेट लगाएको थियो, यस्तो जाडो बढिरहेको रहेछ आज चाहिँ। यता चाहिँ सबै रेनोभेसन चलिरहेको छ। म पनि ट्याक्कै ज्याकेट लाएर हिँडिरहेको थिएँ, नत्र चिसो छ है, जाडो बढेछ अब हङकङमा नि। चाहिँ घर जाँदैछु अब। खासै म चटपटेको सामानहरू लिन निस्केको थियो, अब चटपटेको सामानहरू लिन्छु अनि घर जान्छु। अरू अरू सामानहरू नि लिएको छु लिनु चाहिँ। जाडोले मान्छेहरू ज्याकेट लाउँदै हिँडिरहेछ। म चाहिँ यो नाइट मार्केटको यतापट्टि बाटो आयो क्या, त्यतातिर मान्छे धेरै हुन्छ, सो यतै चाहिँ हिँडिरहेको छु। दाइले बोलायो। साथीहरू, अब चाहिँ हामी यो चटपटे पानीपुरी खानु लागेको। यहाँनिर बहिनीले बनाउँदै सक्यो यस्तो गोलो। यो चाहिँ मैले रेडिमेड किनेर लिएर आएको, डल्लो गुरुङ कामबाट आयो, अनि त्यही भएर बल्ल बनाउँदैछौँ। अनि अब चाहिँ हामी खाने हो। यता ट्राई गरौँ त कस्तो रहेछ। Oh my God! दामी। चटपटे मोल्दैछु, गिलो चटपटे। आजको मौसम तर झोलमोल खाने छ, तर हाम्रो चाहिँ यो
हामी धुलो परेछ। लु, मैले चाहिँ एउटा चाखेँ है।
धुलो परेको के छ तर।
कामबाट आएको।
यो अस्तिबाट हो कि, त्यही भएर आज खाइहालौँ भनेर। चटपटे। जेना थापाको चटपटे हेरेर म कति खाम भएको थियो, धेरै पछि म चाख्छु।
खान सक्छ थुप्रो त। यहाँ यति धेरै। यहाँ म चाहिँ कामबाट आएको भर्खरै।
सकिन्छ।
भर्खर आधी घन्टा भइसक्यो।
किन नसक्ने हो यति खानु होइन?
यसरी बिजी थियो क्रिसमसले गर्दाखेरि।
दामी भएछ चटपटे त। चटपटे चाख।
दुईजनाले यस्तो यस्तो बनाइरहेको रहेछ।
हजुर।
पिरो मिठो मिठो।
यो चाखेर बड्कोमा हाल्ने ल्याउ त बहिनी। खाएर।
आधी खाइसक्यो, खाएन अरे। पिरो भयो, बेसरी मिठो भयो, पिरो भयो।
भिडियो त बल्ल बनाएको हुन्छ।
दामी यसरी बनाएर खानुपर्छ त। यो पानीपुरी खाने हो म त।
मिठो भएन? म पानीपुरी लभर होइन, चटपटे लभर हो। मिठो भयो त।
टिस्यु ल्याउने त।